अनि ऊ त्यो माथि माथि देख्दै गरेको चाहिँ सबै चिङ्कोनाको प्लान्टहरू। यो चाहिँ मलेरियाको दबाई पनि हो। दामी बनाएको रहेछ यार। हाँगै हाँगामा क्या दुईटा रुख मिलायो अरे होइन। 20 वर्षको उमेरको रविन्द्रनाथ टेगोर। अन्त यार जर्मन कहाँ कहाँबाट ल्याएको थियो अरे यार मेसिनहरू बनाउनुलाई। सिभोकबाट चाहिँ बाटो पनि एकदमै दामी छ क्या, केटाहरूलाई ओभर मनपर्छ त्यो बाटो। अब 9:30तिरसम्म हो एन्ट्री चाहिँ होइन, 10 बजिसकेको छ, 10 कटिसकेको छ। अब के भन्ने हो, त्यहाँ चाहिँ ओभर तनाव छ। अब गोप्रो देख्नु सक्दैन यहाँ पुलिसहरूले, सो अफ गर्छु। अहिले के हुन्छ म अहिले अपडेट दिन्छु। रिदानलाई मैले ऊ तल केटाहरू सुतिरहेको ठाउँमा उठाउन पठाएको, उठ्नु त उठिसकेको छ केटाहरू, चिया खान यता माथि नै हो भनेर खबर पठाएको, आउँदैछ भाइ। So good morning from Mungpoo 40 Dhura. यस्तो छ वेदर चाहिँ, हिजो पानी परेर। अनि यो देख्दै गरेको चाहिँ हाम्रो मम्मीहरू पढेको स्कुलहरू। यो वेदर चिल्याक्स छ। आज यसो बजारहरू डुलेर ड्रोन सटहरू हान्छु मैले। चारजना आउँदैछ अब छिटो। र हाम्रो यहाँ फोटो सेसन चलिरहेको छ। क्यामेराम्यानको अलिक तनाव छ, पानी पर्दैछ। यो चाहिँ माथिल्लो घरी टक्क चिटिक्क। यो फुलहरू बिरुवाहरू चाहिँ हरेक घरमा हुन्छ यहाँ। यो एन्टोक चाहिँ हाम्रो दादाले ऊ लोटरीमा जितेको क्या, ए हाउजीमा, हाउजी। हामी चाहिँ लाग्दैछौँ रवीन्द्र भवनतिर। त्यहाँ चाहिँ पहिला रविन्द्रनाथ कुन चाहिँ नेसनल एन्थम लेखेको? श्री गम्भीर नेपाल। यस्तो नमुनाहरू छन् कि हाम्रो, यस्तो नमुना छ। ए सो रविन्द्रनाथ टेगोरले चाहिँ इन्डियाको नेसनल एन्थम लेख्नु भएको अरे। अनि एउटा भवन छ होइन, त्यहाँ चाहिँ यसो बसेर कविताहरू लेखेको अरे क्या पहिला पहिला। कुन कुन हो अब त्यो त थाहा छैन, यसो हेरौँ कस्तो छ के छ। अनि ऊ त्यो माथि माथि देख्दै गरेको चाहिँ सबै चिङ्कोनाको प्लान्टहरू। यो चाहिँ मलेरियाको दबाई पनि हो। सबै यहाँ धेरै छ। यो रातो रातो पानी पर्न थाल्यो यार। ब्याम्बो हेर्नु न कत्रो कत्रो। ल भिज्दै भिज्दै भए पनि हामी यहाँ आइसकेको छौँ। यो चाहिँ पहिला अब ब्रिटिसले कोलोनाइज गर्दा ब्राजिलबाट लिएर प्लान्ट गरेको भन्ने कुरा छ, मामाले भन्नुहुँदैथ्यो। अनि यहाँ चाहिँ दामी ट्री हाउस बनाएको रहेछ हौ, बब्बाल। यो रविन्द्र भवन एक राउन्ड हान्ने भनेको पानीले अलिक तनाव दियो। दामी बनाएको रहेछ यार। हाँगै हाँगामा क्या दुईटा रुख मिलायो अरे होइन, मिठो यार। यो चाहिँ गभर्मेन्टकै अरे, अहिले चाहिँ टेन्डर सेन्डर खुलेको छ अरे, कसले चलाउने भनेर। हाम्रो अर्को मूर्खजी, अर्को मूर्खजी
म मूर्ख छु।
रविन्द्रनाथ टेगोरको भवन है यो चाहिँ। घुम्दैछौँ हामी यसो, किताबहरू फोटोहरू छ।
This is Tagore's young.
Young Tagore, okay.
Young Tagore.
यहाँ चाहिँ कविताहरू छ बङ्गालीमा। एल्बर्ट आइन्स्टाइनसँगको है मान्छे त धेरै पुरानो मान्छे हो नि यो। 20 वर्षको उमेरको रविन्द्रनाथ टेगोर। रविन्द्रनाथ टेगोर बसेर कविता लेख्ने रुम चाहिँ यही अरे क्या। यहाँबाट घामहरू भ्यूहरू सबै देखिन्थ्यो अरे, त्यही भएर चाहिँ यहीँ बस्थ्यो अरे क्या।
कलर त्यो टाइमको कलर
त्यही त यार, कस्तो प्रोटेक्सन यार यो त, केही भएको छैन भने।
प्रिजर्भ गरेर राख्दो रहेछ।
यहाँ सुतेको ठाउँ, यहाँ सुतेको ठाउँ अरे क्या। अब अहिलेसम्म एज it is छ यार। बङ्गलै त अब यो जस्ताको त्यस्तै अरे पहिल्यैदेखि यो छ नि जति सबै। अब यो चाहिँ बरु यो वाइट सिमेन्टहरूले बाहिरबाट लगाइदिएको रहेछ, भित्रबाट चाहिँ पुरानो डिजाइनकै छ अरे क्या यो फुटाउँदाखेरि। सो हामी अब रविन्द्रनाथ टेगोर भवनबाट, यो म्युजियमबाट चाहिँ निस्किँदैछौँ। भवन त अब अझै छ एक्सप्लोर गर्न बाँकी।
कवि गुरु रविन्द्रनाथ
सिमेन्टको
फेरि यस्तरी बनाएको
ठाकुर,
होइन नि,
छ नि
टाकुर
फाइबरको रहेछ,
ठाकुर
टाकुर छ त यार। हेर नेपालीमा लेखिरहेको छ, हेर केटा, वैशाख जन्म 25 गते वैशाख, देख्यो केटा हो? नगरपालिका सब लेखिरहेको छ, हेर्नु न, खतरा रहेछ यार। केले बनाएको यो चाहिँ, कस्तो रियलिस्टिक छ यार।
फाइबरको रहेछ।
गभर्मेन्ट Q9 factory. यो चाहिँ हाम्रो त्यो मलेरियाको त्यो अघि मैले देखाएको चिङ्कोनाको प्लान्ट, त्यो दबाई बनाउने फ्याक्ट्री है यो चाहिँ, ब्रिटिसकै पालादेखिको हो यो पनि। अन्त यार जर्मन कहाँ कहाँबाट ल्याएको थियो अरे यार मेसिनहरू बनाउनुलाई ब्रिटिसले। देखाइदियो केटा, मोटु और पतलु की जोडी।
टोपी खोलिदिनु, टोपी खोलिदिनु
यस्तो ठ्याक्कै चस्मा नि
टोपी खोल न, टोपी खोल पाचा, टोपी खोल्नु न, टोपी एकछिन। ल मोटु और पतलु हाम्रो। ल हाम्रो खाना रेडी, लन्च। हाम्रो सेफ भाउजूले कडा मेहनत गरेर आज खाना बनाइदिनु भएको छ। ठिक छ त, दामी देखिरहेछ, बबाल बबाल। ल बस बस केटा, बस न बस न। आउनु नलजाउ यार, लाज लजाउँछ त्यो भए। ल मजाले घाम लाग्यो, यसो ड्रोन सटहरू हान्नु पऱ्यो फेरि। मयुर यार, मयुर देखिस् है, उ त्यहाँ देख्नु।
खोइ
ए बिस्तारै आउनु त, भाग्छ हौ भाग्छ।
के हो यहाँ रहेछ त।
चितुवा देखेनौ? चितुवा उतै छ त। यता चाहिँ मेरो कजन कुखुरे सुक्रे डन
कहाँ गइन अहिले त?
माथि। ओ भतिज, भतिज र मामा विजय पनि आएछ। यसको नाम चाहिँ चेरुङमा, चेरु चेरु यहाँ हेर।
लोकेर नजाने।
यो चाहिँ मेरो भतिजो। औ मिठाई खानु ल, मिठाई। ओके, दुई हातले पक्रिनुपर्छ है। ए हेर्नु न कस्तो खुसी भयो यार। यता चाहिँ मेरो भतिजी। लु लु पक्र न, यो चाहिँ नमस्ते गर्नु पर्दैन त। कत्रो अग्ली भयो तर है। ओ अनि तपाईँको जुगाडवाला खोइ हेलमेट? ऊ ब्यागमा हो, ब्यागमा।
छिरेन नि।
ल अब चाहिँ लाग्नुपर्छ है गाइसहरू यार, रात परिसक्यो। यहाँ हेर त, खुसी भयो
ऊ पछाडि सायद।
हो। ल ल अमर दा, ल भाउजूहरू सबैलाई नमस्ते। ल अब यहाँ मङ्पुबाट हाम्रो राइड सुरु भयो सिलगढी। सिलगढीमा यसो सपिङ छ, त्यहाँ चाहिँ लाग्ने हो। ल गयौँ ल। सो यहाँबाट चाहिँ अब सिलगढी कति छ हौ किलोमिटर? 40 50 52 त्यस्तै किलोमिटर छ। यहाँबाट रम्बी तल, रम्बीसम्म चाहिँ ओह्रालै ओह्रालो, त्यहाँदेखि चाहिँ तेर्सै तेर्सो। सिबोक आएपछि त झन् जङ्गलको बाटो छ, यस्तो दामी छ त्यो बाटो। बाटो चाहिँ बन्द छ भनेर भन्दै थियो भन्नु त, तर गाडीहरू त आइरहेछ फेरि दुई चारवटा। एनिवे बाइक त अब मजाले छिरिहाल्छ होला सायद। सो हामी अब आएको उता खरसाङहरू हुँदै फर्किरहेछौँ यता सिलगढी हुँदै। सिलगढीमा केटाहरू यसो सपिङहरू के के यताउति किन्नु छ अरे, त्यति किनेर अनि लाग्नुपर्छ। अब रात आफ्नै हो, राति नै पुगे पनि बिर्तामोड टेन्सन छैन। 3:25तिर सुरु गरेको हामीले राइड, हामी 3:32 चाहिँ यहाँ रम्बी आइसकेको छौँ है त। यो बाटो चाहिँ अब सिधै गयो भने कालिम्पोङ, सिक्किम सबै ठाउँ जाने यही बाटो हो। अब हामी चाहिँ सिलगढीतिर लाग्यौँ। सुरुमा सिबोक अनि त्यसपछि सिलगढी पुगिन्छ। सिलगढीमा यसो सपिङहरू हान्नुपर्छ, डुल्नुपर्छ, घुम्नुपर्छ, खानुपर्छ। अनि त्यहाँपछि आज रात पर्छ घर पुग्दा पुग्दै। सो यो रम्बीदेखि अलिकति अगाडि चाहिँ पेट्रोल पम्प छ, यहाँ चाहिँ हालिराख्नुपर्छ पेट्रोल। सो यो चाहिँ हामी हिजो माछा मार्नु गएको ठाउँ। यहाँबाट चाहिँ हामी सिधै अगाडि अगाडि सिलगढी लाग्दैछौँ। यहाँबाट धेरै त छैन। आमामा कस्तो चुरोट जान्नेको यार, खुले आम पो त फेरि। सिबोक 14 किलोमिटर। सिबोकबाट चाहिँ बाटो पनि एकदमै दामी छ क्या, केटाहरूलाई ओभर मनपर्छ त्यो बाटो। अब यहाँ पनि बाटोहरू चाहिँ बनाउने क्रम जारी नै छ, बनाउँदैछ बाटो। अब पछि पछि आउँदा झन् दामी बाटो हेर्न पाऊँ। यो बाटो त कडा थियो यार पहिला पहिला, ल्यान्डस्लाइड जाने बाटो जस्तो छ। खै एक ठाउँ चाहिँ पुरै जाम छ भन्ने चाहिँ खोइ त्यो ठाउँमा आएकै छैन कि कटिसक्यो कि, नो आइडिया। सो यो चाहिँ बागपुल, यो भुटान बोर्डर जयगाउँ अनि आसाम गुवाहाटीहरू जाने बाटो चाहिँ यहाँबाट छुट्टिन्छ। म जयगाउँ चाहिँ गएको थिएँ तर भुटान छिर्न दिएको थिएन। सो त्यो जयगाउँको भ्लग हेर्नुभएको छैन भने चाहिँ मैले यहाँ आई बटनमा हालिदिएको छु है। रमाइलो भएको थियो त्यो टुर पनि गोविन्दे भाइसँग। अब यसको अलिकति अगाडि चाहिँ काली मन्दिर छ। यो मन्दिर चाहिँ एकदम खतरनाक, कस्तो मान्छे हुन्थ्यो पहिला पहिला त, अहिले चाहिँ खासै त्यति मान्छे छैन रहेछ हौ। नभए त यो जाम क्या यहाँ यो ठाउँमा त यति जाम हुन्थ्यो पहिला यो मन्दिरले गर्दा। हाम्रो भक्तपुरको दुईजना पासाहरू चाहिँ रमाइलो गरिरहेछ, जे होस् टुर रमाइलो भइरहेछ केटाहरूको। अब यो जङ्गलको बाटो चाहिँ यस्तो मजाको छ होइन, बाइक राइड गर्ने खालको बाटो छ क्या। अलिकति रेनी सिजन सुरु भएपछि झन् यस्तो हरियो देखिन्छ यो बाटो। सिलगढीको जाम लगभग हामीले भेटिसक्यौँ है। यो चाहिँ अब सालुगढाहरू कटेर अलिकति अगाडि आइसकेको छौँ। अनि अब हाम्रो यो सिलगढीको ट्रिप यताउति घुमाइडुलाइ सुरु हुन्छ यहीँदेखि। अब यो भयो भने यहाँ भेगामा रोकेर यसो घुम्नुपर्छ। यस्तो छ गुम्बाहरू, दामी छ नि हौ। जाम चाहिँ ओभर जाम हुन्छ क्या यहाँ। फेरि अब माथिबाट बाटो बनाइरहेछ। ओहो जाँदैन क्या अगाडि। ए केटाहरू धेरै पछाडि छैनन्, सँगसँगै छ लगभग।
बाफे गाडी त राम्रो पनि भयो।
अरे यार क्या कर दिया ये, मार दिया मार दिया। गाइजहरू हामी चाहिँ ताइफू साइफू खाएर खाजासाजा खाएर अघि बढ्दैछौँ। र यहाँ चाहिँ सानोतिनो एक्सिडेन्ट भएछ। सानोतिनो भन्दा पनि गाडी त काचाकुचुक नै भएको छ यार बिचरा। गाडीवालालाई एकदम घाटा लाग्यो। त्यो अर्को सफारी त अब कति नै पर्छ र केही सामानहरू, त्यो पनि इन्डियामा। हामी अघि बढ्दैछौँ, सिलगढीबाट भर्खर निस्क्यौँ। अब आज चाहिँ राति 10, 9:30 10 चाहिँ बज्छ बिर्तामोड घर पुग्दा पुग्दै। अनि यहाँ यसो लाइट भन्नाले मजाले खाइयो खानु त, तर सबै एकदमै भोकै थियो। त्यही भएर चाहिँ उता क्याफेमा, केटाहरूको क्याफेमा खानाहरू भनेको छ। सो त्यहाँ गएर खानासाना खान्छौँ। अनि त्यहाँपछि आज हाम्रो भ्लग पनि एन्ड गर्छु। अब भोलि एक दिन रेस्ट गरेर पर्सितिर यसो अन्तु सन्तु जाउँ भन्दैछ केटाहरू। सो त्यहाँको पनि अब भ्लग आउँदैछ चाँडै है त। यो बाटो चाहिँ बब्बाल छ यार, मजा आउँछ यो बाटो कुदाउनु। केटाहरूलाई भक्तपुरकै याद आयो होला, भक्तपुरतिर पनि यस्तै छ नि त। ओ पुरै फायरवर्क्स छ त हौ, के हो यता फेरि बिहे हो कि क्या हो? खतरा हुँदैछ झन् यार। पानी ट्याङ्की 10 बजी आइपुगेको छौँ है हामी। अब यहाँ हाम्रो एन्टकसँग त्यो एडभेन्चर साट्नुपर्ने, त्यसपछि बढ्नुपर्छ। अब 220ले चाहिँ तनाव दिन्छ जस्तो लागिरहेछ मलाई। ल धन्यवाद ल तिमीलाई यार, धेरै धेरै धन्यवाद ल। ल स्कुटी हामीले ल्याइदिइसक्यौँ, हाम्रो एडिबी आइसक्यो उता ऊ। अनि रिकले चाहिँ यो अब 220 राखिदिनु पर्ने भयो। रिक यो तिमीले राखिदिनु पर्ने भयो। अनि त्रिपल त्रिपल अब दुईवटा ब्यागमा जाने हो। ल जो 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 ढिलो हुन्छ ल। 9:30तिरसम्म हो एन्ट्री चाहिँ होइन।
10 बजिसकेको छ, 10 कटिसकेको छ। अब के भन्ने हो, त्यहाँ चाहिँ ओभर तनाव छ। अब गोप्रो देख्नु सक्दैन यहाँ पुलिसहरूले, सो अफ गर्छु। अहिले के हुन्छ म अहिले अपडेट दिन्छु। यो चाहिँ ठ्याक्कै बोर्डर इन्डियन साइड हो। उज्यालो त उज्यालो छ यार। ल अब बन्द गरौँ है त। काँडा पो राखिरहेको क्या रोडमा, धन्न आइडी साइडी देखाएर यताउति गरेर जानु चाहिँ दियो होइन। अब तिन तिनजना, अब चाहिँ तनाव हुन्छ यहाँबाट यार। तनाव छ गाइजहरू, तनाव छ। सामानहरू टन्नै छप्प बोकिरहेछ सबैले। अघि बरु स्कुटर थियो, स्कुटरको डिक्की अगाडि राखिरहेको थियो सामान, अहिले त अब सबै हात हातमा छ। गाह्रो भयो यार, धेरै ढिलो भयो नि त आज। अब डोरी बाँधिरहेको छ यार यहाँ त, मार्ने भयो अब नेपालपट्टिकोले पो ल्याङ हान्ने भयो त अब। हुन्छ सर, धन्यवाद। सो छिराइसक्नुभयो हामीलाई, तर उता चाहिँ फेरि अलिक तनाव हुन्छ भन्दैछन्, गाह्रो छ त। केटा हो के छ ए घोसा पासा के गर्नु हजुर? ला यार बन्द भयो भन्छ नि। अब यहाँ चाहिँ के भन्छ त गाइजहरू हेरौँ। सो यहाँ चाहिँ हामीले पुलिसहरूसँग धेरै रिक्वेस्ट गऱ्यौँ, तर पनि पुलिसहरूले चाहिँ त्यो टाइम सकेर अनि चाबी चाहिँ एकजना अफिसरसँग हुँदो रहेछ, ऊ चाहिँ सुतिसकेको थियो। सो हामी 15-20 मिनट पर्खेर गफसफ गरेर अनि बल्ल बल्ल त्यो एकजना मान्छेले सिडिओको मान्छेलाई सिधै फोन गर्छ र मात्र त्यो गेटको ताला खोलिदिन्छ। ल है, यति बेला भए पनि हामी छिर्दैछौँ। धन्न खोलिदियो है गाइजहरू, यति बेला पहिलोचोटि हामी पार हुँदैछौँ अहिले चाहिँ। हामी हाम्रो देश छिरिसक्यौँ। देश त अघि नै छिरेको, जे होस् काकाभित्रबाट नाकाबाट चाहिँ भित्र छिर्यो। अब त केही टेन्सन छैन यार। अब एकैचोटि बिर्तामोडमा भेटौँ ल। ल केटाहरूको क्याफे आइपुग्यौँ फाइनली। अब चाहिँ खाना खानुपर्छ। यस मेरो भाइ, खाना भयो? खाना भइसक्यो? खाना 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 हाम्रो हो। ए ल ल ल ल अब खाना खाउँ। ल ल ल ल ल ट्रिपको, हाम्रो ट्रिपको खाना आजको अन्तिम।
नरम भएछ त। नरम भएछ।
ए के छ के छ बासाहरूले भात मस्त दिँदैछन्। हिजो मैले भ्लग पनि एन्ड गर्न पाइनँ रहेछु निन्द्राले। सो अहिले 12:30 भइसकेको छ। अब म पनि खानासाना खान्छु। अनि यसैका साथ हाम्रो यो दार्जिलिङ ट्रिप यहीँ एन्ड गर्दैछु। अर्को ट्रिपमा छिटै भेटौँला। अब अन्टु जाने भन्दैछ केटाहरू, सो त्यहाँ पनि जाउँला अनि हिले पनि जान्छु भन्दैछन्। सो दुईवटा ठाउँ चाहिँ अब आउँदैछ। सो किप वाचिङ अनि यसो सब्सक्राइब गर्नुभएको छैन भने यसो सब्सक्राइब गरिदिनु होला। अनि फेरि भेटौँला अर्को भ्लगमा। ल।